अनि अहिले त नानी रुन्छ होला।
रुन्छ, रातभरि सुत्न दिन्न, रोइरहन्छ।
नै
मम्मी हुने लैजा भन्छ, रोएको रोए बोकेर डुलाउने भइयो, के गर्ने?
रातभरि डुलाउनुहुन्छ।
दिनभरि त यस्तै सबैदेखि अलिअलि खेल्छ, रात त रोइरहन्छ।
हजुर
अब मेरो जाने ठाउँ पनि नभएन, उता नआउने, यता दसैँ तिहारमा पनि आउँदैन ती।
हजुर हजुर। दसैँ तिहारमा पनि आउनुहुन्थेन?
आइने आइने
ए, यो गएको दसैँ तिहारमा पनि आउनु भएन?
आइने आइने।
ए,
छोरो गएदेखि त झन् आउँदै आइने।
छोरो विदेश गएपछि
बिहा गरियो, धुमधाम गरिन, घर गृहस्थी बेचेर त्यहाँबाट बिहा गरेको यो 3 वर्ष अगाडि।
कहिले बिहा गरिदिनु भएको थियो छोरा? 3 वर्ष अगाडि।
हजुर।
मतलब धुमधामले बिहा गर्नुभएको थियो?
धुमधामले बिहा गरियो, मागेर होइन, भगाएर ल्याएको ल्याउन त।
मागेरै बिहा गर्नुभएको थियो? हजुर।
त्यहाँबाट बिहा त हामीले यहाँ धुमधामले गर्यो।
पछि उहाँले ल्याइसकेपछि चाहिँ तपाईँले फेरि धुमधामले बिहा गरिदिनु भएको थियो।
ल्याइसकेपछि गऱ्यो, बिहा गर्यो। त्यहाँ अब यस्तोसित हर्छ, यस्तोसित बस्छ, यस्तो खान्छ, यस्तो ठाउँ जान्छ भने हामीलाई पत्ता पनि भएन।
हजुर हजुर
अब छोरी पालेर बस्यो कि त्यहाँ गाउँ समाजले बोलाउने बेला आफ्नो मान्छे त खोज्नै पऱ्यो, बच्चा बाटोमा छार्ने बेला उनीहरूले खोज्ने बेला त्यहाँबाट हामीले फुपूले स्याहारी एक रातलाई, एक दिनलाई, भोलिपल्ट गएर म ल्याएँ।
हजुर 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 हजुर। यो लैजाने लिनुहोस्
बाउलाई बिर्सिरहन्छ, बाउदेखि नभएर उठ्न दिन्न, बाउलाई भागिन गयो
है, हुन्छ हुन्छ कि हुँदैन? यो राख्नु, आमालाई नसताउनु, नरुन्नु है। हस्, त्यो खेल्ने होइन, त्यो त फेरि मलाई चाहिन्छ कि, त्यो ब्याङ्कमा जानुपर्छ म, अनि मलाई चाहिन्छ। हुन्छ हुन्छ कि नै? हुन्छ। ल अब भयो, जानुहोस्, मम्मीलाई बोलाउनुहोस्। मम्मी आउँछ कि? मम्मी आउँछ कि? ल जानुहोस्, ल बाई बाई गर्नुहोस्, ल बाई बाई गर्ने कि नगर्ने?
बाई भनिदेऊ।
ल बाई बाई। ल। दर्शकवृन्द नमस्कार, म सुजल जीएम, कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकवृन्द, पछिल्लो समय नेपाली युवाहरूका लागि चाहिँ वैदेशिक रोजगार, खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छो बुवाको अनुहार भने जस्तै भएको छ। विदेश नजाउँ घर परिवार पाल्नै मुस्किल छ, विदेश जाउँ घरबार बिग्रिने अर्को डर छ। यस्तै दोधारको बिचमा रुमलिरहेको छ यति बेला नेपाली युवाहरू। र जति पनि विदेशमा रहने विदेशिनु भएको युवाहरू हुनुहुन्छ, उहाँहरू झन् यति बेला धेरै पीडामा हुनुहुन्छ। आफ्नै श्रीमतीले आफूले मरुभूमिको खाडीको चर्को घाममा पसिना बगाएर कमाएको सम्पत्ति, अलिअलि भएको इज्जत, सबै कुराहरूलाई चाहिँ माटोमा मिलाएर छोडेर अर्कैसँग भागिदिँदाखेरिको पीडा यति बेला धेरै नेपाली युवाले भोगिराख्नु भएको छ, जो चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा बाहिर हुनुहुन्छ। दर्शकवृन्द, हामी चाहिँ यति बेला तुलसीपुरको बबई गाउँपालिका वार्ड नम्बर 5 मा चाहिँ छौँ, सिङ्गैरा वार्ड नम्बर 5 सिङ्गैरामा छौँ। यहाँनिरबाट चाहिँ एउटा घटना, एकदम दुःखदायी घटना सार्वजनिक भएको छ, जुन चाहिँ पछिल्लो समय चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा विदेश गएका श्रीमानहरूको श्रीमतीले चाहिँ उहाँहरूलाई छोडेर यत्तिकै बिचल्ली पारेर, बच्चा बच्चीको बिचल्ली पारेर र धन सम्पत्ति सबै लगेर सँगै चाहिँ धेरै ऋणहरू चाहिँ लगाइदिएर चाहिँ हिँड्ने खालको एउटा समाचारहरू धेरै बाहिरिरहेको छन्। त्यस्तैमा यहाँनिर पनि एउटा त्यस्तै खालको घटना घटेको छ। गगन ओली जो चाहिँ दुबईमा बस्नुहुन्थ्यो, यो गएको मङ्सिरमा उहाँ दुबई जानुभएको चाहिँ वैदेशिक रोजगारीको लागि दुबई जानुभएको एक वर्ष मात्रै भएको छ भने अहिले चाहिँ उहाँको श्रीमती तुलसा ओली चाहिँ उहाँलाई छोडेर उहाँको सबै धन सम्पत्ति लिएर चाहिँ यति बेला फरार हुनुभएको छ। कहाँ जानुभएको छ, के छ, कस्तो छ, केही कुरा पनि थाहा छैन दर्शकबिन। उहाँको एउटा सानो छोरी हुनुहुन्छ, उहाँ जुन चाहिँ उहाँ काखमा राखेको देखिराख्नु भएको छ, दिदीले समाइराख्नु भएको छ, उहाँको छोरी हो। जम्मा 2.5 वर्षको हुनुहुन्छ, राम्रोसँग बोली पनि प्रष्ट फुटेको छैन, उहाँले राम्रोसँग बोल्न पनि सक्नु हुँदैन। यति सानो बच्चालाई यो अचेल माघ फागुनको जाडोमा विशेष गरेर यो तराई क्षेत्र, यो तुलसीपुर एरियामा चाहिँ बिहान पख एकदमै धेरै चिसो हुस्सु लाग्ने गर्छ। यस्तो चिसो हुस्सुमा चाहिँ बच्चालाई बिच बजारमा एक्लै छोडेर, बच्चालाई एक्लै छोडेर आफू चाहिँ फरार हुनुभएको छ। त्यति मात्र होइन दर्शकबिन, यो सानो नानीले, यो छोरीले लगाएको, कानमा लगाएको सुन, हातमा लगाएको सुनको बालाहरू, सँगै चाहिँ खुट्टामा लगाएको बालाहरू पनि सबै कुराहरू चाहिँ उहाँले चाहिँ तुलसा ओली जो चाहिँ फरार हुनुहुन्छ उहाँले सबै लिएर चाहिँ फरार हुनुभएको छ। कोसँग जानुभयो, कहाँ जानुभयो भन्ने कुराहरू चाहिँ यति बेला कसैलाई पनि थाहा छैन। र यति बेला गगन ओली जो चाहिँ श्रीमान हुनुहुन्छ तुलसाको, उहाँ चाहिँ एकदमै धेरै पीडामा हुनुहुन्छ। यति सानो छोरीलाई कसरी हुर्काउला, कसरी पढाउला, के गरौँला भनेर चाहिँ उहाँलाई एक हिसाबले तनाव छँदैछ भने सँगै चाहिँ उहाँको सम्पत्ति ऋणहरू पनि त्यसरी नै डुबिरहेको छ भने वर्ष दिनसम्म चाहिँ दुःख गरेर खाडीको तातो घाममा सेकिएर कमाएको पैसा पनि यति बेला गुमेको छ। उहाँको घरमा छौँ, सासू चाहिँ हामीसँग हुनुहुन्छ तुलसाको। आमा नमस्ते।
हजुर
तुलसा जो चाहिँ ओली, उहाँ चाहिँ तपाईँको बुहारी, गगन चाहिँ तपाईँको छोरा, अनि सानो नानी हुनुहुन्छ उहाँ चाहिँ तपाईँको नातिनी, 2.5 वर्ष मात्रै हुनुभयो।
हजुर हजुर बुहारी, छोरा, नातिनी, नातिनी 2.5 वर्ष मात्रै भयो।
अहिले तपाईँको बुहारी चाहिँ सबै कुराहरू सम्पत्ति छोराले कमाएको जति सबै सम्पत्ति, त्यसमाथि पनि धेरै ऋण लगाइदिएर, हजुर, कोठामा भएको सबै कुराहरू,
सम्पत्ति हारो हारो भारो सबै कुराहरू बोकेर बाटोमा बच्चा छाडेर त्यहाँबाट बाटोमा बच्चा अरू बच्चाहरूले भेटाए।
हजुर हजुर
भेटाउँदाखेरि स्कुलमा फुपूलाई खोज्न अरू व्यक्ति गएर फुपूले सयारी एक रातलाई, अर्को रात मैले ल्याएँ
हजुर ए हजुर, त्यसपछि तपाईँले गएर लिएर आउनुभयो।
गएर मैले ल्याएँ।
ए खास तपाईँको बुहारी चाहिँ के थियो, कहाँ बस्नुहुन्थ्यो, छोरा विदेश गएपछि के थियो घटनाहरू सबै भनिदिनुहोस् न सुरुबाट।
बुहारी हापुरे भन्ने बजारमा कोठा गरेर बस्ने, छोरा विदेश गएको उहाँ बस्ने।
हजुर हजुर, यहाँबाट कति टाढा छ बजारमा?
आधा घन्टा लाग्छ खाना, सजिलै पुग्यो हिँडेर आधा घन्टा लाग्छ।
आधा घन्टामा सजिलै पुगिन्छ, त्यो पनि हिँडेर। हजुर हजुर
हामीलाई थाहा पनि भएन, हामी अलग्गै बसेको।
हजुर
त्यहाँ अब यस्तोसित हर्छ, यस्तोसित बस्छ, यस्तो खान्छ, यस्तो ठाउँ जान्छ भने हामीलाई पत्ता पनि भएन।
हजुर हजुर
अब छोरी पालेर बस्यो कि त्यहाँ गाउँ समाजले बोलाउने बेला आफ्नो मान्छे त खोज्नै पऱ्यो, बच्चा बाटोमा छाड्ने बेला उनीहरूले खोज्ने बेला त्यहाँबाट हामीले फुपूले स्याहारी एक रातलाई एक दिनलाई, भोलिपल्ट गएर मैले ल्याएँ।
हजुर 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 हजुर, तपाईँले गएर लिएर आउनुभयो। कस्तो बुहारीको कस्तो थियो बानी व्यवहार? कहिले चाहिँ छोरा विदेश गएसँगै चाहिँ उहाँ बजार गएर बस्नु भएको हो कि कस्तो?
नै बसेनौँ हामी,
होइन, उहाँ चाहिँ
उता बसिने। छोरा विदेश गएदेखि त पहिल्यै छोरासित हुइन्थ्यो त्यो, पहिले छोरासित उतै छोराले हुँ बसालेको।
ए पहिला छोरा विदेश जानुभन्दा अगाडि नै उतै बस्नुहुन्थ्यो? ए उतै बस्नुहुन्थ्यो।
हाम्रो त यहाँ यता उता थाहै भएन क्या।
ए
थाहा भए भए त एउटा पत्ता पनि लाग्न्थ्यो, के के लगी कस्तो कस्तो गरी हारो भारो केही पनि छैन। म भोलिपल्ट गएर हेर्ने बेला रुममा गएर केही पनि पाएन।
रुममा गएर हेर्दाखेरि केही पनि पाउनु भएन। कस्तो कहिले छोराले चाहिँ के गर्नुहुन्थ्यो विदेश जानुभन्दा अगाडि?
छोराले त्यहीँ मिस्त्री काम गर्थ्यो, त्यस्तै मिस्त्री काम गर्थ्यो।
ए त्यही मिस्त्रीको काम गर्नुहुन्थ्यो। हजुर,
अब घरेली पनि किनेको थियो, त्यो घरेलीको पनि लगिसक्यो त।
मतलब घडेरी किन्नु भएको थियो गगनले, वो त्यो घडेरी पनि के पैसा बेच्नुभयो?
किन त्यसको लगिछ, त्यसकै नाममा रहेछ, त्यो पनि लगिछ भन्छ।
घडेरी बेचेर? हजुर, मतलब त्यो बेच्नुभयो, बेचेर पैसा लानुभयो?
बेच लगी,
ए त्यही भन्नुहुन्छ।
त्यही भन्छ।
ए अनि कस्तो तपाईँहरूले चाहिँ केही पनि थाहा छैन त्यसो भए बुहारीको बारेमा?
हामीलाई केही थाहा छैन, केही पनि थाहा छैन।
ए
बिहा गरियो, धुमधाम गरिन, घर गृहस्थी जो बेचेर त्यहाँबाट बिहा गरेको यो 3 वर्ष अगाडि।
कहिले बिहे गरिदिनु भएको थियो छोराले? 3 वर्ष अगाडि।
हजुर।
मतलब धुमधामले बिहा गर्नुभएको थियो, मागेरै बिहा गर्नुभएको थियो?
धुमधामले बिहा गरियो, मागेर होइन भगाएर ल्याएको ल्याउन त, त्यहाँबाट बिहा त हामीले यहाँ धुमधामले गर्यौँ।
ए हजुर, पछि उहाँले ल्याइसकेपछि चाहिँ तपाईँले फेरि धुमधामले बिहा गरिदिनु भएको थियो।
ल्याइसकेपछि गऱ्यौँ, बिहा गऱ्यौँ।
ए अनि बिहे गरिसकेपछि छोरा बुहारी घरमा कति बस्नुभयो त?
बिहा गरिसकेको थिएन छोराबारी 4-5 महिना पनि बसेन।
4-5 महिना पनि बस्नुभयो। त्यसपछि चाहिँ उहाँहरू चाहिँ बजार गएर बस्नुभयो।
बजार गएर बस्या।
अनि त्यसपछि छोरा चाहिँ अहिले 1 वर्ष मात्रै भयो दुबई जानुभएको।
एक वर्षमा चाहिँ भयो दुबई गएको।
ए अनि यो बिचमा तपाईँको बुहारी मेला पर्वमा घर आउने, दसैँ तिहारमा आउनु नै भएन?
नै नआउने, आइन,
कहिले पनि आउनु भएन?
कहिले आइन।
यो नातिनीलाई तपाईँले भेट्न जानुहुन्थ्यो कि के थियो?
जान्थ्यौँ हामी कहिले बजार गएर भेटघाट गर्थ्यौँ।
हजुर
आज नुहार्ने घाग्री गर्ने बेला पनि आज बोलाएर भाइ बहिनी गए।
हजुर
यो त भाइ त अब कहिले यस्तो हर्ने घुम्ने विचारले त आउने बाटोमा हर्ने, घरमा नआउने नबस्ने,
हजुर, मतलब यहाँ घरमा नआउने। ए
त्यस्तो गर्थ्यो। यसको बानी व्यवहार हामीलाई थाहै भएन, के खाइ के लाई
कस्तो तपाईँहरूसँग झगडा परे जस्तो कि केही नभए पनि त्यसै गर्ने?
नै होइन, केही नभएन।
ए हजुर हजुर हजुर।
हामीसित झगडा पनि परेन, केही भनासुनी पनि भएन, धेरै पनि बसेनौँ, केही पनि भएन त्यस्तो।
ए अनि तपाईँहरू कस्तो भेट्नलाई, नातिनी भेट्नलाई रुममै जानुहुन्थ्यो कि?
जान्थ्यौँ, रुममै पनि जान्थ्यौँ। कहिले कसो यस्तो बजार जाने काम पऱ्यो होला, कहिले दही दुध लगिदिने भैँसी पालेको, कहिले घिउ लगिदिने नातिनीलाई।
ए रुममै जानुहुन्थ्यो। हजुर हजुर हजुर
आज यो जर्मिनालाई अनि भालेहरू तेलहरू लगेर गएँ म।
हजुर हजुर
त्यहाँबाट अब मेरो यहीँ कामै व्यस्तै हुने, अब भैँसी पालेछु कोही छैन, अब मेरो जाने ठाउँ पनि नभने उता नआउने, यता दसैँ तिहारमा पनि आउँदैन ती।
हजुर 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 हजुर, दसैँ तिहारमा पनि आउनुहुन्थेन?
आइने आइने
ए यो गएको दसैँ तिहारमा पनि आउनु भएन?
आइने आइने।
ए
छोरो गएदेखि त झन् आउँदै आइने,
छोरो विदेश गएपछि त आउँदै आउनु भएन?
गएदेखि त आउँदै आइने।
ए
यति कुरा पनि आज हामीलाई नै पत्ता लागेन, छोरीले पो हामीलाई फोन गरेर हामी नातिनी पकाउनु गयौँ।
ए
पहिला वहाँका मान्छेले थाहा पाइदिए, वहाँका मान्छेले छोरालाई फोन गरेदेखि छोरी नातिनी छोरी सडकमा छ आमै उठाएर ल्याइदेऊ भनिन भन्दाखेरि यो जान्छ यस्तो हुन्छ भने यो वातावरणै थाहा भएन क्या हामीलाई।
हजुर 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 हजुर। केही कुरा तपाईँहरूलाई केही थाहा छैन?
हामी यति यति टाढा छौँ क्या, सोध्ने कुरा भने के गर्छस् भन्ने भने हामीलाई उल्टो हुने हुन्छ, जाने कुरा भएन।
हजुर।
हामी पनि छुट्टा भए छोराबुहारी गरी खान्छन् बस्छन् भन्ने हो हामीलाई नि त।
हजुर। हजुर।
हामी गएनौँ बाबु, त्यो गएनौँ।
अलग्गै बसेको छोरा बुहारीलाई के भन्नु भन्ने भयो बुवा आमाले चाहिँ।
अलग्गै के भन्नु भन्ने भएछ।
हजुर।
त्यही भएन, हामीलाई भेटघाट पनि भएन।
हजुर। हजुर।
अब कसरी गयो, कति मान्छे आया, कता कता हरी के के खाइ, त्यति हामीलाई केही प्रश्नै थाहा छैन।
केही पनि थाहा छैन। अहिले छोरा तपाईँको घरमा आउनु भएको छ, छोराले के भन्नुहुन्छ अहिले?
अब के भन्नुहोस्, एकै दिन आएर उम्ब्यो भनेर ऊ बाहिर बाहिर हर्छ, हाम्रो कुरै पनि भएको छैन।
हजुर।
नानी हिँड्दै ल्याएन बसाल्यो, ल्यायौँ र हिँड्दै नानी हेरेर रोइ धोइ नहुने गऱ्यो, खुरै आएनन्।
हजुर।
अब किन रुन्छस्, बिग्रियो बिग्रियो, रोएर हुनेवाला छैन।
हजुर।
गर्दैन खोजा खोजी यताउता गरेपछि केही न केही होला, म छोरी कसरी हुर्क्याउँ कसरी पालु भन्छ।
हजुर।
अब सामान पनि केही पनि छैन त्यहाँ, उठाएर सबै लैगइछ।
हजुर। कोठामा केही पनि छैन,
केही छैन, एउटा लक्ष्मी दराज भन्छ त्यति मात्रै छ, त्यही छ।
त्यो दराज लानु नमिलेर। हजुर।
एउटा दुइटा ओर्ने ओछ्याउने छन्, अरू केही छैन।
हजुर। अरू सबै जिटी च्याम्टे सब बोकेर जान्छ।
बोके तिनी राइसको कुराहरू तिनी त पहिल्यै उठाउँथे गरे, त्यहाँ घरभित्रले भनेको कुरा है, कहाँ नन्दालाई दिन्छु के गर्छु भन्छ भन्थ्यो।
ए हजुर हजुर। हजुर हजुर।
अब पहिल्यैबाट उठाइरह्यो भने एक्लै थिएँ, मनपरी गऱ्यो भने अब कसले देख्यो र, हामीले देख्ने कुरा भएन, त्यस्तो भएन गई, हामीलाई त पत्तै भएन क्या।
हजुर हजुर। हजुर हजुर। तपाईँहरूले चाहिँ कहिले थाहा पाउनुभयो छोराले विदेशबाट फोन गर्नुभयो, ए यस्तो यस्तो भयो भनेर?
छोराले फोन गर्यो मलाई, विदेशबाट फोन गर्यो, यस्तो बिग्रिएको छ बुहारीको रानीमानी यस्तो छ भने हामीलाई पत्ता पनि भएन।
हजुर।
हुहीँबाट विदेशबाट फोन गरेर छोरी अलर त परिछ, कता भागी गरे ल्याइदेऊ माथि मलाई फोन गरे भन्दाखेरि पछि उनले नानी फुपूने लगी फाल्यो।
हजुर। हजुर। हजुर।
फुपूने लाग्दाखेरि मैले भने कि बजारमा गए भए साँझसम्म आउँछ कि, अब म भोलि नै आउँछु, आज त्यहीँ राख भन्दाखेरि एक रात फुपूले बसाली आइने भोलिपल्टसम्म भने भोलिपल्ट दिनभरि म हुहीँ बसेर धाराल गरिन बसेँ, आएन ल्याउनै पर्ने कुरा हुन्छ।
हजुर। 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 ए एक रात बिहान चाहिँ कस्तो कति बजीतिर छोड्नु भएको रहेछ बाटोमा?
बिहान 5 बजीतिर भन्छन् त्यहाँ।
बिहान 5 बजी नै छोडिदिनु भएछ यो सानो नानीलाई?
5 बजी छोडिदिएछ। घरबेटीले भन्छन् कि नानी हेर्देऊ म कहाँ यहाँ पर जानेछु भनिन भन्ती गरे भन्दा घरबेटी म हेर्दैन, नानी हेर्ने कि म ठेक्का लगाएको छु भन्ने कुरा घरबेटीले गरे भन्छन्।
हजुर। हजुर।
त्यो भन्ने ल होत्रिने लगै थियो यसो चेपिकन पर बाटोमा छाडिदिएछ भन्छन्।
ए
ती फेरि अलतलेर सानो बच्चाले भेटाएर घरबेटी गएर ल्याइदिएछ।
हजुर। घरबेटी गएर ल्याउनु भयो।
घरबेटी ल्याउँदाखेरि दिउँसो 2-3 बजीतिर फुपूलाई खोज्न गयो घरबेटी माथि।
ए
दाइले वहाँबाट बहिनीले त्यहाँ पढ्छ भन्दाखेरि आफूले फुपू खोजिनँ, फुपूको हात लगाइदिएछन्।
हजुर। हजुर। हजुर।
अन्त फुपूलाई पनि आज तिम्रो साल त कहिले बजारमा घुम्न गइछ कि माइत गइछ कि साँझसम्म आउन पनि सक्छ कि भन्दाखेरि आएनन्।
हजुर। हजुर। हजुर।
नआउँदाखेरि भोलिपल्ट गएर भोलिपल्ट मलाई 3 बजीसम्म ल्याइपुर्यो यहाँ घर।
3 बजी ल्याएर आउनुभयो।
3 बजी त्यहाँ ल्याइ।
ए अनि नानीको कानमा लगाएको सुनहरू सबै लगायो भन्नुभयो।
सबै लगी, कानमा सुन त लगाएको हामीले पनि देखाएको कुरा, बाला थियो हातमा खुट्टामा, त्यो सबै लगिछ।
हजुर। कान पनि रित्तै छ नदिनु।
रितै छ।
ए अनि अहिले त नानी रुन्छ होला
रुन्छ, रातभरि सुत्न दिन्न, रोइरहन्छ, मम्मी हुने लैजा भन्छ, रोएको रोयो बोकेर डुलाउने भइगयो, के गर्ने।
नि? रातभरि डुलाउनुहुन्छ।
दिनभरि त यस्तै सबैदेखि अलिअलि खेल्छ, रात त रोइरहन्छ।
हजुर। राति रोइरहन्छ।
रोइरहन्छ, बाउ छुट्टै रुन्छ, छोरो छुट्टै रुन्छ, त्यस्तै भौतारिन हराउँछ क्या बाउ त, के कुरा गर्ने के बस्ने यहाँ घर, अब छोरी देखेर रोइजान्छ, न सम्पत्ति हातमा भयो न जोही हातमा भई छोरीको बिथल्ली भयो।
हजुर। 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 अहिले चाहिँ घरबेटीहरूले के भन्नुहुन्छ त्यहाँनिरको अरू आनी बानी मान्छेहरूले?
आनी बानी त भन्छन् घरबेटी त यस्तो गर्थ्यो यस्तो गर्थ्यो, धेरैजना मान्छे आउँथ्यो, कहिले मामा हो भन्थे, कहिले भाइ हो भन्थे, अनि कहिले कोही हो भन्थे।
हजुर।
अनि हामीले यस्तो किन गर्छस्, अनि तेरो श्रीमान कमाउन गएको छ दुःख गर्न, उहाँ पनि स्याउला होइन टिपेर ल्याउने हुन्न, किन यस्तो खर्च गर्छ भन्ने होला कि हामी चाहिँ धेरैजना झगडा गरी भन्छन्।
हजुर। ए हजुर।
धेरैजना झगडा गरी अनि उल्टै उसलाई मलाई खाए ल्यायो रिस माने भनिकन झगडा गर्ने पहिला लाइन हाली अनि भनिन भन्छन्।
हजुर।
घरबेटीले त धेरै गरी ताता बाता भन्छन्।
ए अनि पहिला पनि घरबाट निकाल्ने कुराहरू घरबेटी?
भनेको थियो अरे घरबेटी छ म निक्ले त यस्तो सन्चरी भन्ने होला, पछि मलाई त यहाँ घर बस्न दिन्न भन्छन्। अनि भन्यो भन्दा अब यसले यस्तो रानी मानी बिग्रिएको छ भन्ने उसलाई थाहा भएन, बाहिर लाइन हालिदिए पनि अब पिरै हुने भयो नि, अब बस्न देऊ म आउनेलाई, म आफै आएन अन्त लग्नु भन्ने कुरा गरेर हामीले उसका मुखले यहाँ बसाल्न दियो।
हजुर हजुर। हजुर। भनेपछि घरबेटीले निकाल्न खोज्दाखेरि पनि छोराले चाहिँ त्यस्तो भन्नु भएर अनि राखेको।
अनि त्यस्तो भन्दाखेरि राखेको भन्छ, उसका मुखले हामीले सबै यहाँ हेरफार गऱ्यौँ भन्नु भन्छ।
ए हजुर।
घरबेटीकै पनि 1 लाख रुपियाँ लगेको रहेछ।
ए घरबेटीकै 1 लाख।
1 लाख।
अनि अरू के के रहेछ आमा, कता कता के के खर्च गर्नु भएको रहेछ?
अरू कता कता कहाँ समूहमा पनि छ भने त्यहाँ बाबु, कता कता छ भने त्यहाँनिर अलि तल रहे बुढी छिन्, बुढाबुढी हामी जस्तै छिन् बिचरा, तिनी अब आफ्नो श्रीमान पनि छैनन् र आरिफुरी मान्छे तिनलाई लगेर सही पनि गराइरहेछ ब्याङ्कमा है समूहमा।
हजुर। हजुर हजुर।
तिनी पनि कस्तो रुन्थिन् त्यो ठाउँमा।
ए, उहाँलाई पनि लगेर।
अब फोन गरिदिन्छु, फोन गरेको छ नानी, हाम्रा घरवाले फोन गरेका छन् भनिन गरे, अर्को कोलाउँसाले फोन गर्ने गरे, त्यस्तै गरी निकालेछ पैसा भन्ने कुरा।
हजुर हजुर।
अब छोरीकै कानमा गए पनि पुगेन नि त, अरू के गर्ने। कहाँ सुनारबाट पनि कता जाने ठाउँमा औँठी बनाइदिएछ अरे भन्दा सुन्थेँ, सुनारको पनि छ अरे पैसा।
ए, सुनारलाई पनि?
सुनारलाई पनि छ भन्ने कुरा गर्थ्यो घरभित्र।
सुनारलाई पनि तिर्नु छ? अर्कालाई औँठी बनाइदिएको कि अर्को औँठी बनाएको छ अरे जो मान्छेसँग जाने उसलाई औँठी।
बनाइदिन गई भन्ने कुरा गर्थ्यो। बनायो, ऊ त्यो मान्छेलाई जाने मान्छेलाई औँठी बनाइदिएको छ भन्थ्यो।
हजुर।
त्यो सुनारको पनि त्यहाँ रहेछ पैसा, सुनार पनि आएको आएको रहेछ भन्थ्यो।
ए
धेरैजना सित छन् त्यहाँ। अस्ति होलिया कटाउनेवाला पनि त्यहीँ लेखेका साहुहरू आइन, उनले लेख्दै हरदेऊ तिमी सासू जानुपर्छ भने म पनि गएँ।
हजुर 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 हजुर
अनि तिनीहरूले त्यहाँ सबै पत्ता छ। हाम्रो त गाउँ अब अलग्गै गाउँ भइयो नि, हामीलाई व्यापारैको थाहा भएन क्या।
हजुर हजुर
अब घर आउने कि होइन, मैले पनि भने फेरि आइज घर भए बस, अनि छुट्टा भइजा पनि बस्न पाइन्छ होइन र।
हजुर हजुर हजुर
त्यहाँ कोठा तिर्नुभन्दा यहाँ कोठा लाग्दैन, है त्यो बस्नु त्यो छोरीको हेरफेर गरौँला, पटक्कै मान्ने
हजुर हजुर हजुर। मान्दै मान्नु भएन, तर अहिले यस्तो गर्नुभयो।
अहिले यस्तो
अब अहिले के भन्नुहुन्छ त आमा, तपाईँले त अब यति सानो छोरीको बिचल्ली पारेर बुहारी हिँड्नु भएको छ, अब छोराको पनि बिचल्ली छ, अब कमाउनै भनेर विदेश जानुभएको बिचरा, अब अहिले तपाईँले हेरेर स्याहार्नु भएको छ, अब आमा तपाईँ आफैले हेरिराख्नु भएको छ, अब अहिले के भन्नुहुन्छ बुहारीलाई?
बेचल्ली छ। त अब के भन्ने हो र दैव, हामी त केही न केही अब के गर्ने हो। अब यसलाई सम्हाल्ने भइयो, कसरी सम्हालिदिने हो, कसरी खुवाउने हो, कसरी स्कुल पठाउने हो।
हजुर हजुर। विदेश गएपछि त आउँदै आउनु भएन।
मेरो पनि अब अरू छोरा भाइ छुट्टा भैया एउटा सानो छ मेरो काखमा, मेरो त विपद त हैरान हुने भयो, के भन्दा पनि के हुन्छ र।
ए हजुर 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 हजुर। तपाईँहरू आफै पीडामा हुनुहुन्छ, आफै गाह्रो हुनुहुन्छ।
आफै बिरामा छौँ हामी त।
ओके, हुन्छ। अब उहाँहरूको एउटै मात्र इच्छा हो दर्शकबिन, जहाँनिर चाहिँ तुलसा, हामी चाहिँ फोटो पनि दिनुहुन्छ नि तपाईँहरूले है, हामी चाहिँ फोटो भिडियोमा राखिदिन्छौँ तुलसा ओली। उहाँलाई चाहिँ जहाँ कतै देख्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूलाई चाहिँ तुलसा ओलीको श्रीमान गगन ओलीको चाहिँ हामी नम्बर राखिदिन्छौँ, सँगै हाम्रो नम्बर पनि हुन्छ। तपाईँहरूले कहीँ कतै तुलसा ओलीलाई देख्नुभयो भेट्नुभयो भने चाहिँ त्यो नम्बरमा फोन गरेर कन्ट्याक्ट गरिदिनु होला।